नमस्कार।
नमस्कार, जय कल्याण होस्। पशुपतिनाथको यस्तो कोटी होम अहिलेसम्म देखेको थिएन, देख्न पाइयो, खुसी लाग्यो।
हजुर।
हामी त आइराखेका छौँ, आज 3-4 दिन भयो। बाबु त आएको 5-6 दिनै भइसक्यो।
ए, कुन ठाउँबाट आउनु पर्यो आमा?
हामी मनमैजीबाट।
मनमैजीबाट। कति वर्षको हुनुभयो?
म 70।
70 वर्ष हुनुभयो। 70 वर्षको उमेरमा यति ठुलो महायज्ञ देख्नु भएको थिएन?
अहिलेसम्म देखेको थिएन, अब अहिले देख्यो, धेरै खुसी लाग्यो। अब यस्तो बालबच्चा दुखी गरिब चाहिने बुढापाका यस्तो सबैको चाहिँ कल्याण होस् सबै। अब यस्तो कोटी होम अहिलेसम्म देखेको थिएन, देख्न पाइयो।
हजुर। अनि तपाईँलाई टक्क दुवोको माला लगाइदिएछ, सम्मान पनि गरेछन् है?
दुवा माला पनि लगाइयो, माला पनि लगाइयो, सम्मान भयो, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
एकदम खुसी हुनुहुन्छ।
अब यस्तो सधैँभरि देख्न पाए हुन्थ्यो, अब अहिले नै होला है।
हजुर। अब तपाईँहरू जस्तैको आशीर्वाद भयो भने गरिरहनुहुन्छ नि त।
अब यस्तो अब देख्न पाइरहेको हुन्थ्यो, यो उमेर भयो देखेको थिएन यहाँ, अहिले देख्यो, धेरै धेरै खुसी लाग्यो, धेरै धेरै यस्तो त अहिलेसम्म देखेको थिएन।
हजुर।
जय होस्, जय कल्याण होस्, पशुपतिनाथले रक्षा गरून्, कोटी हुन् सबले रक्षा गरून्, सबै आएका जति सब सारालाई राम्रो होस्, जय होस्, जय कल्याण होस्।
हजुर। अनि हजुरलाई चाहिँ कस्तो लागेको छ?
यो बालयोगेश्वर विजय कृष्णमूर्ति श्री महाराजले लगाएको यो कोटी होम, यो पहिला एकदम सानोमा मलाई त्यो बालाजीमा नरहरिनाथ, योगी नरहरिनाथले लगाएको याद छ। त्यसभन्दा पछाडि त यसरी कोटी होम लगाइएको देखिया पनि थिएन। यति ठुलो कोटी होम, यत्रो यो बृहत, यति यो सबै समेटेर सबैलाई देखेर फेरि यो नेपालकै सबैभन्दा आराध्य देव भगवान पशुपतिनाथ, त्यो पनि नेपालको कुलदेवता भनेर चिनिने यत्रो पशुपतिनाथको मन्दिरमा यत्रो यो बृहत कोटी होम महायज्ञ लगाइने भनेको कुरो यो आफैमा गौरवको कुरा हो, राष्ट्रकै लागि पनि गौरवको कुरा हो, देशको लागि पनि गौरवको कुरा हो, हामी सबै जनताको लागि पनि गौरवको कुरा हो। त्यसको साथसाथै फेरि उहाँले त अझै त्यहाँ अनाथ आश्रम, वृद्ध आश्रम र बुबा आमा, आमा घर, मामा घर, सानीमा घर, वृद्ध सबैको लागि एउटा संरक्षण गर्नको लागि कार्यक्रम चलाइरहेको अवस्थामा अझ उहाँहरूकै सेवाको लागि, उहाँहरूलाई सुविधाको लागि अब अहिले यो घर बनाउने, त्यसलाई उहाँहरूलाई सेवा सुविधा अझै दिने भनेर लागि छ। त्यसको लागि त यो यति सराहनीय छ कि जति प्रशंसा गरे पनि कमी हुनेछ। तर कहिलेकाहीँ एक दुईटा मान्छेहरूले अब कतातिरको कुरा ल्याएर कता ल्याएर जोड्दै अब अलिकति नराम्रो कुरा गर्न खोजेका हुन्छन्। हुन त भगवान कृष्णलाई पनि नराम्रा कुराहरू गर्थे, भगवान शिवका पनि कुराहरू गर्थे, तर पनि एउटा दुईटा कुराहरू त्यसरी गरिराखे पनि आखिर राम्रो कामको लागि प्रशंसा मात्र होइन, आरोप पनि लगाउने छन्। अलिकता पछाडि मान्छेहरूलाई रिस पनि हुँदो रहेछ। तर पनि यति ठुलो यो कार्यक्रम यो आफैमा सम्मानीय छ, आफैमा माननीय छ, यति सम्मान, यति प्रशंसनीय छ कि यो कार्यक्रम अब हतपति यो ऐतिहासिक भनेको साँच्चीकै ऐतिहासिक हो कि योभन्दा पहिला पनि त्यो पहिला हाम्रो नरहरिनाथ योगीले लगाएको पनि यतिसम्मको व्यापक त थिएन, तर पनि त्यो बेलाको समयमा ठुलो थियो। तर अहिले त यति ठुलो कोठी सायद भोलिको दिनमा हतपति जो पायोले त्यति लगाउने अवस्था पनि देखिँदैन। लागिहाल्यो भने पनि यो पशुपतिमा यति ठुलो होला भन्ने पनि लाग्दैन। यसरी व्यापक रूपमा गरिएको यो बालयोगेश्वर विजय कृष्णमूर्ति श्री महाराजले लगाएको कोठी एकदम प्रशंसनीय छ। उहाँ त फेरि मेरो एकदम बेस्ट फ्रेन्ड पनि हो, धेरै पुरानो पहिलादेखि पनि साथी पनि हुनुहुन्छ। उहाँको काम देखेरै म यति प्रशंसनीय भएको छु कि मैले अरूहरूलाई पनि यस्तो पवित्र काममा सहयोग गर्नुपर्छ, यो काम भने भोलि चाहेर पनि भेटिँदैन, यस्तो ठाउँमा गएर, यो पवित्र ठाउँमा गएर आफैले त गर्नुपर्ने, अरूले गरेको ठाउँमा पनि सहयोग गर्नुपर्छ भनेर मैले अरूलाई पनि भन्ने गरेको छु। यो त साह्रै पवित्र काम हो। आराध्य देव भगवान पशुपतिनाथले सबैको रक्षा गरून्, कल्याण गरून्, त्यो आश्रममा राखिएका वृद्ध बाल बच्चा सबैको रक्षा गरून्, स्वयं बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजको पनि रक्षा होस्, हामी सबैको रक्षा होस्। यति खुसी लागेर आज म धेरै दिन आइसकेँ, जति आए पनि आउँ आउँ लागिरहन्छ। आज मैले श्रीमतीलाई लिएर आइनँ, उनी आउनु नहुने भएको कारणले, नत्र भने हामी सबै घरको जानहरू आइराखेका छौँ। एकदम प्रशंसनीय कार्य छ। जय होस् यहाँहरू सबैको जय होस्, हामी सबैको जय होस्, जय कल्याण होस्।